गुड मर्निङ लभहरू, ह्याप्पी न्यु इयर पनि। नयाँ दिन नयाँ भ्लग सुरु आद्या छु। तैँले यतिदेखि सुरु हुनुभयो। आज यहाँ केटाहरू आछन् रे क्या भालुवाङदेखि भेटिदिउँ भनेर। हाम्रो त माथि मौलाकोट जाने कुरा। आज चाहिँ न्यु इयर रमेश दोस्त मिसिङ छन् है।
रमेश दोस्त नहुने भए।
यहाँनिर को मिसिङ भयो हाम्रो?
रमेश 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 होइन,
चमेश कहाँ चमेश
ल
दाँत टोकेर दोस्त।
चमेश
रमेश।
गाह्रो गाह्रो गाह्रो। ल ह्याप्पी न्यु इयर सबजनालाई। हाम्रो रमेश दोस्तलाई नि happy new year भन।
Happy new year, happy new year Ramesh.
Happy new year. हामी यतैतिर मिलिजुल्छ। यो भिडियो त हामी पर्सनल पनि पठाउँछौँ।
होइन, उनकोतिर त
अनि आज न्यु इयरको भ्लग राखिदिउँ हामीले, यहीबाट सुरु हो क्या। ल ह्याप्पी न्यु इयर भनिदियो
Happy new year सबैजनालाई, स्पेसल्ली
24 भन्दैछ त्यो रमेशभन्दा अगाडि नै छौँ भन न।
चमेशलाई।
रमेशलाई।
हामी चाहिँ रमेशभन्दा अगाडि, हामी 82मा पुगिसक्यौँ।
रमेश चाहिँ 25मा गएका छन्, 81देखि 25मा गएका छन् रमेश चाहिँ।
रमेश चाहिँ अहिले पनि 25मै छ।
हामी 82मा पुग्यौँ है। र भ्लगको स्टार्टिङ पनि भर्खर भयो होला हिजो। ल आजको यो भ्लग चाहिँ स्पेसल कस्तो भयो भने चाहिँ हाम्रो चमेश दोस्तको लागि मात्र भयो। अब नेपाल छोडिदिए के गर्ने, अलि अस्तिसम्म सँगै थिए। अनि केटाहरू भालुवाङदेखि आएर रहेछन् यता नयाँ वर्ष मनाउने भनेर। म त सुतिरहेको थिएँ केटा। हिजोको भ्लग, हिजो हेरेवाला भ्लग हेरे भएपछि त्यही भ्लग एडिट गरेर म सिद्धिगएको थिएँ। फेरि उठेर आएर यहाँको हाम्रो साहुहरू पनि हाम्रो अरू एकाहरू पनि माथि के अरे मौलाकोट छन् अरे। अनि उतै माथि जाऊँ भन्ने कुरामा एउटा सानोतिनो राइड चल्दैछ। तर किन यस्तो भयो क्यामेरा यो हल्लिरहन्छ नि। ठिक छ, यतापट्टि केटाहरू यहीँ छन्।
यसपालि लिएर आउँछु भनेको
अब नयाँ वर्ष हामीहरू आफै रमाउन सिक्ने हो कि केटा, घरमा सुतेर के हुन्छ रमाउनलाई नि।
अस्सलाम वालेकुम।
आफू रमाउन सिकेपछि बल्ल रमाइने हो नि भनेर हामी रमाउन सिक्दैछौँ। अब कहाँसम्म पुग्छौँ? ल यो चाहिँ के भन्छ अरे 12 घन्टा हजुरहरूलाई हेर्दा हेर्दै वाक्क पर्नुहुन्छ क्या कति। चमेश के चमेश साथबाट चमेश रमेश दोस्तको लागि मात्र यो भ्लग यही मात्र हो। आज यो सबको निस्किन्थ्यो नि, यतादेखि सब निस्किरहेछन् नि टोली बनाएर।
भिडभाड छ आज।
अनि हामीहरू मात्र यस्ता छिर्न नखोज्ने। ऊ यता माथि हो। ल चमेश है, हाम्रो चाहिँ ए मौलाकोटको राइड चल्दैछ सानोतिनो। अब सम्झिरहेको छु होला यो भ्लगमा रमेशलाई मात्र पठाउँछु क्या, रमेशले मात्र।
रमेशै हो के
ल यस्तै छ नेपालको हावापानी आकाश हेर दोस्त। ए नेपालको बाटो, नेपालको रुख।
नेपालको बाटो
अब जापानतिर हरियाली छैन होला दोस्त, पड्किँदैछ। यसरी बिसपलाई हेर, उता रामजन यता छ नै, फेरि रामजन पनि छ नै दोस्त। बिसपलाई ल हुँदैछ हुँदैछ, प्रयास हुँदैछ।
हुँदैछ प्रयास।
ल ल बल्ल भयो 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 ल बास
फेरि 4500मा दिन्छ अरे के त्यो यहीँ स्वर्गको जाली
हो। ल बल्ल आज घोरै बबाल देखेला जस्तो छ। रमेशले देखाउनलाई हो कि यो सब। माथिदेखि नै बबाल देखिन्छ आज, सफा छ। माथि हुसुन लाग्यो होस् है। रामजनलाई पनि हेरिहाल रमेश ने, अब भिडियोमा मात्र हो। अनि रमेशले सम्झिरहेको छौँ कि हामीले ने के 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 गर्दै गर्दै यहाँ पनि के गर्थ्यो होला सोचिरहेको छु म। ए दोस्त गरी जान्थेँ नि।
अनि यो घर देखेँ नि त कति खुसी
यो यिनी गाउँको यिनी घर देखेँ रमेश दोस्त खुसी भइजान्थ्यो क्या। अब यसपछि आफ्नै रमाइलो गर्न लागिरहेको हुन्थ्यो। अनि हिती आउँथ्यो त्यसपछि ओए हिती रोक हिती रोक, हामी यहाँदेखि भित्र। तिनीहरू माथि टावरतिर गएछन् जस्तो छ कुरो बुझ्दा। भित्र छिराउँछ ल। होइन रमेश दोस्त होइन, मतलब भ्लग चाहिँ सबजनालाई हामी चाहिँ रमेश दोस्तको यादमा, किन अलि अस्ति गइ विदेश गए क्या होइन। एकछिन रुक, छिराइदिने हो माथि जो, माथि छिराइदिने हो। ठिक छ, हामीहरू चाहिँ यता तलदेखि हिँड्दै आउँछौँ कि केटा। ठिक छ, बवाल बवाल।
Happy new year.
Happy new year. यहाँदेखि एकछिन एकछिन एकछिनमा भन्छु रमेश दोस्त हेर भनेर। मतलब भ्लग चाहिँ सबजनालाई यो धेरै देखाइरह, रमेश दोस्तलाई चाहिँ केटाहरूसँग मात्र के। केटाहरू पनि आज यसरी यहाँदेखि केटाहरूले नि हामी सँगसँगै हेरिरहेको छ नि भ्यू यसरी।
ठ्याक्क। रमेश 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 रमेश।
ए रमेश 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 ल ठिक छ, इन्जोय। हाम्रो ठाउँमा पनि आज हेर नि बहिनीहरू कति हो कति हो जनताहरू त यस्तो छ। ए राम गाह्रो गाह्रो गाह्रो। ए जे होस् व्यवस्थित कति भयो, हामी यहाँदेखि चढ्थ्यौँ। व्यवस्थित कति हेर न केटा यस्तो छ बबाल वाला। यहाँ दह्रो मान्छे छ नि त यार केटा, दह्रो मान्छे। बा यहाँसम्म साधन आउने भयो, कति व्यवस्थित भयो होला गोराइ। अनि हामीले हाम्रो बालेन्द्र सरलाई मात्र होइन, हामीले हाम्रो मेयरलाई पनि माया मान्नुपर्छ।
हाम्रो नरलाल थारू सर चौधरी जे छ
चौधरी क्या न ल चौधरी सर यस्तै छ।
त्यहीलाई
केही भन्नु छ घोराइको हेरेर?
रमेश
जति यतादेखि हेर कि घोराइ त यहाँ देखिन्छ, यता अलिकति तलतिर हेर्नु, तलदेखि देखाइदिन्छु म घोराइ यतापट्टि। ए त ठुलो त ठुलो छ नि केटा, यो धमिलो धमिलो क्यामेरामा धमिलो देखेर हो कि यहाँदेखि पुरै उपत्यका है। अझ उता थिएन पुरै कति कत्रो होला त भर्यो भने यो उपत्यका, यो अगाडिको तल जतिसम्म देखाएको छ ऊ उता पारी देखेँ।
यतासम्म अझै बिचमा एउटा एयरपोर्ट
यो चाहिँ मेरो त
गोराइ त
ए केटाहरू कसको ह्याप्पी न्यु इयर छ यहाँ। ओहो कहाँ हो त के बस्न पनि यता मान्छे होला नि के, मलाई थाहा छ यता मान्छे, त्यही भएर केटाहरू यहाँ बस्छन्। केटाहरूलाई मन पर्दैन कि यता उता मन पर्दैन। ओ Arjun happy new year. होइन भर्खर म एकासँग गरेर मानेको थिएँ। ल ह्याप्पी न्यु इयर। अब यहाँदेखि यसरी घोराइ भयो यो।
जाम लाग्यो यार।
ए गीत बन्द गर न, कपिराइट खान्छ।
ब्रो नो the spot के स्पट
ए यहाँदेखि सुरु भयो केटा घोराइ, यो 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 यत्रो अहिले चाहिँ यति मात्र भरिरहेको छ। ए अब यसरी हेर्नुपर्ने हुन्छ, यो यति भरिरहेको छ, यो पुरै उपत्यका भरियो भने सम्झ्या त यहाँ यतापट्टि फेरि हापुर भन्ने ठाउँ हो यो हापुर भन्ने ठाउँ हो यो यताको। यहाँदेखि यो पुरै भरिँदै गयो भने सम्झ्या त कत्रो होला यो। साइको पारिदिन्छ तिमीहरूलाई।
यो भर्यो भने त मारिदिन्छ।
किन यत्रो देखिन्छ हेर न।
अर्को यो त यस्तो मात्र छ।
यति
यति यो गाउँ, यति एयरपोर्ट एउटा
यहाँ बिचमा एयरपोर्ट हुनु पर्यो।
एयरपोर्ट मात्रै चाहियो।
ए अहिले यहाँ केही नहुँदा नभरिँदा हेर्नु, 10 वर्षपछि भरियो भने त फेरि के देखाउनु त नि।
डर खतरा लाग्छ यो मलाई, भिडियो चाहिँ बवाल हान्नुहुन्छ।
अनि केटाहरू पनि घोराइकै रहेछन् फेरि।
अनि
अनि भ्लग बनाउँदै आएको थिएँ आजको दिनमा भने चाहिँ यिनीहरू भेटे, यिनीहरू किन छुट्ने भनेर हो कि केटा, मतलब देखाउनलाई होइन कि, तर अब उनीहरूले साँचो गएर भ्लग हेर्छन् आजको, हेर्दाखेरि उनीहरू नै छुटेपछि कसलाई देखाउनु त अनि, हेर्ने मान्छेलाई पनि खुसी लागोस् भनेर। अलिअलि केही हुन्न के। अरू नाम के हो तिमीहरूको? अब भेट भए एकछिन गफ गरौँ ल। हाम्रो मतलब यिनीहरूले माया मान्दो रहेछन् अघि भने होइन, अनि भ्लग सलग हेर्दो रहेछन्।
हजुर
अनि भ्लग हेरेपछि आज यही ठाउँको मौलागढको भ्लग आउँछ, अनि भाइहरू नदेखिएपछि आफूलाई राम्रो लाग्दैन नि, यिनीहरूले हेर्ने र आफू नदेखिने भनेर, त्यही भएर केटाहरूलाई होइन। धन्यवाद। सबले खाउन अलिअलि। ल ह्याप्पी न्यु इयर केटाहरूलाई चाहिँ। ए सब यतापट्टि पनि छन्, ल यता पनि छन्। अनि होइन ह्याप्पी न्यु इयर। अनि केटाहरूको सबै आफ्नै गाउँठाउँका केटाहरू हुन् त, ऊ त्यहाँ भेटिनु भन्दा यहाँ भेटिरहेछन् यस्तो। तर नयाँ वर्षमा रमाइलो। अनि अर्को कुरा के भनेपछि केटाहरू हाइकिङ आएर रहेछन् केटाहरू, हाइकिङ सक्यो हाम्रो त अब जोस आउने कुरा सक्यो। यहाँ तलदेखि माथि आउने दिन गर्मीमा रमाइलो भने रमाइलो। नाइट क्याम्प बस्ने प्लान त बनाएको छैन नि, नत्र नाइट क्याम्प साइट क्याम्प त फेरि केटाहरूको नाइट क्याम्पसम्म हुनुपर्ने। ठिक, ह्याप्पी न्यु इयर है केटाहरूलाई। अनि भेटाइहाल नि ह्याप्पी न्यु इयर। तिम्रो नामसँग? विवेक। ह्याप्पी न्यु इयर बाबुलाई।
दिपक।
दिपक। अनि भाइले अघि नै चिनिसकेको थियो कि। अनि तिम्रो नाम?
सरवन विक।
सरवन विक। ल ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर तिमीलाई। तिम्रो नाम?
विपिन।
विपिन। ह्याप्पी न्यु इयर तिमीलाई। विनोद विश्व, अरे विनोद विश्वकर्मा। अनि अर्को छ नि आबु फेरि ल सुन्दर बोहरा ह्याप्पी न्यु इयर तिमीलाई।
सुन्दर बोहरा।
हाम्रो सुन्दर भन्ने एउटा अङ्कल थियो Prayas Nepali, happy new year.
प्रयास Nepali
कतिमा पढ्छौ तिमीले?
7मा अब
7मा हो। बा तिमीले नि हेर्छौ, चिनाएको छौ तिमीले नि?
चिने छैन।
अब चिन्छौ साँझ गएर नि, अहिले गएर खोज्छौ तिमीले, अब भइजान्छ अनि हो त। अरे अनि सबैले चिन्नुपर्ने छैन। अब आज तिमीहरूले चिन्ने, अहिले झर्दाखेरि कुरा हुन्छ भाइले को रहेछ भनेर साँचो खोज्छ, खोजेपछि कमेन्ट गर ल तिम्रो नाम के अरे?
प्रयास नेपाली।
प्रयास नेपाली। साँचो दाइ म प्रयास लेखिदिउ ल, साँचो गएर तिमी फिक्स चेक गर्छौ। अरू यस्तो ह्याप्पी न्यु इयर सबजनालाई, केटाहरूलाई खुसी, नयाँ वर्षमा नयाँ सुरुवात केटाहरूबाट है। ल भयो अब बाँच बाँच बाँच। ल ठिक छ, इन्जोय। हामीहरू एकछिन गफ गफ अनि फेरि ल ठिक छ। ह्याप्पी न्यु इयर यता पनि यस्तो सर र केटाहरू फेरि भालुवाङ जानुपर्छ, ढिला चाहिँ हुने भयो, त्यही भएर एकछिन आबेला आज यो सर र अब जान लाग्यौँ हामीहरू, सकिएको हाम्रो आजको ह्याप्पी न्यु इयर सबजनालाई। तल फेरि कन्सर्ट सन्सर्ट लागेको छ अरे, जाने नजाने दोस्त तलसम्म गएर है। अनि रमेश दोस्तले त आफ्नो त्यो भिन्टेज बाइक वाइबिएक्स नै के अरे वाइबिएक्स बाइक त लगेर अनि माथि छतमा राखेको छ भने त घरभित्र छोरालाई देखाउनलाई नि,
अनि के भन्छ थाहा छ हामीलाई, अनि त्यसले छोरालाई दिन्छ
छोरा आफ्नो छोराले पछि हेरोस् भनेर भिन्टेज बाइक लगेर रुममा राख्दैछन् रे छतमा।
छतमा हाम्रो कसरी तनाएको थाहा छ?
यिनी केटाहरूलाई तनाउन पठाएछन् बाइक घरमाथि,
पुरै सिँढी फुट्दै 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 माथि, सिँढी फुट्दै सिँढी फुट्दै, के सिँढीबाट हो।
सिँढीबाट हो। दुःख चाहिँ दिएछन् है। ह्याप्पी न्यु इयर सक्यो हाम्रो आजको दिउँसोवाला न्यु इयर।
साँचो नरेन लिम्बूहरू आउने कुरा छ अरे तल, हेरौँ हेरौँ, अब फिक्स छैन, टिकटहरू काटेको छैन, जान मन लागेन अहिले त्यो साउन्ड सिस्टमले अट्र्याक्ट गर्यो भने क्या। इन्जोय। रमेश दोस्त तिमी जोस नदेखाऊ नि गोराइ। अब यस्तै रमाइलो गर्ने भए फेरि नेपाल आऊ। ओए फेरि नेपाल आऊ त नभनिदिउँ नि, रोइदेलान् फेरि। फोन गरेर रोइदियो भने कि ल रमेश दोस्त। अनि यो भ्लग चाहिँ स्पेसल हाम्रो रमेश दोस्तको लागि मात्र, किन भनेपछि छुट्टै मैले त वैशाखको 10 गते होला भनेको थिएँ, अनि अप्रिल 10 रहेछ त, त्यो भएर चाहिँ भयो, नत्र आज यो नयाँ वर्ष हुन्थ्यो। अब केटाहरू फेरि यहाँदेखि कति 15-20 मिनटमा तल झर्छन्, त्यसपछि फेरि पुतली पर्ने होला नि केटाहरू, कहाँ हो कहाँ हो, 50 किलोमिटर तल, 50 किलोमिटर भालुवाङदेखि आएछन्। पुगिजान्छ कि दोस्त पुग्न चाहिँ।
होइन कि लभली के मजा आउँछ।
यस्तो यहाँदेखि फेरि हिँड्दै जान्थ्यौँ, आजकल बाटो बनिसकेको छ है उता, साधनै चाहिने बाटो बनाएर रहेछ आजकल फेरि। नि ट्राई गरेको थिएनौँ हामीले त्यो बाटो। अब यहाँनिर देखिन्छ गोराई एक्कासीको चुप्पा। ल यता साइडमा छ गोराई चाहिँ, लभली लभली। केटा ढिलो गरे।
अरे
ऊ यहाँ खोला पनि देखिरहेको छ हौ अहिले त। सूर्यास्त हुने बेला भयो, आज गर्मी थिएन खासै, त्यही भएर सूर्यास्त भयो देखिएन।
गुड
4 घन्टामा बुटोलदेखि सिक्लेस पुग्ने ज्यान हो क्या, अनि यस्तो भेरी गुडहरू गरी जान्छन् यिनीहरूले।
हुन्न होला, त्यस्तो त नगर। पिच रोड हो कि
पिच जस्तो लागिरहेको छ, लचकदार। केटाहरू सँगसँगै आइदियो हुन्थ्यो नि, धेरै पछि भयो कि। यतापट्टि आजकल बाटो साटो लगेको छ, पिकनिक खाने ठाउँ खोलेको छन् क्या यता, होइन है दोस्त, हामी फेरि पिकनिक खाने ठाउँ खुलेको छ क्या, कुनै दिन आएको पनि झरिन्छ। टाइम नै छैन क्या फेरि, फुर्सद पनि छैन नि, काम पनि छैन, टाइम पनि छैन क्या यार। आजकल एक जमाना हुन्थ्यो खोज तलास गर्दै हिँडिदिन्थ्यो, आजभोलि फुर्सद छैन केटा हो, सुत्न मात्र ठिक्क। चल्दैछ चल्दैछ चल्दैछ।
नटायो
त्यसले अलिक ढिलो ल्याएको छ क्या आज। ठिक छ ठिक।
एउटा
यहाँ माथिदेखि झर्दाखेरि तलपट्टि कस्तो पुरै उपत्यका यस्तो टाइपको, अनि माथि फेरि डाँडा कस्तो लभली छ केटा हो। कमी के भनेपछि त्यो डाँडाको पछाडि हिमाल देख्नुपर्ने कि एउटा नि मिठोवाला देखिन। यहाँ माथि आएर यता साइडमा सिस्ने खोला, ए सिस्ने हिमाल त देखिन्छ, तर यहीँ तलदेखि यहाँदेखि त्यो साइडको पछाडिपट्टि हिमाल भइदिए चाहिँ सब सकिया थियो, सकिया थिएन। हामीलाई हिमाल खोज्न टाढा जानै पर्ने थिएन, यतैतिर हुन्थ्यो। यहाँदेखि यतापट्टि साइडमा हिमाल भइदियो भएपछि अनि गोरै लभली देखिन्थ्यो, तर यहाँदेखि यतापट्टि साइड फेरि अब तराई एरिया पर्यो। ल केटाहरू चाहिँ यो यसले नतानेर यहाँ छोडिदिएर गएको थिए। यतापट्टि फुलमुन कस्तो दामी देखिएको छ यतापट्टि। अरे वैशाखको 31 गते नै बुद्ध जयन्ती त आज त होइन, चैतको लास्टमा चाहिँ होइन, तर बुद्ध जयन्ती भने यस्तै हुन्छ मन। ल कस्तो धोकेर बग्यो होला नि, कहाँ गयो मन? ए यहाँ छ। ए आर्टिफिसियल जस्तो छैन त मुन पनि मान्छेले बनाए जस्तो देखाएरै छोड्नु लाग्छ। अब त यी कस्तो नदेखियोस् त, यी देखाएको देखाइछु है, यो नआउन्जेल हुन्न, छुट्टी नै भइन त्यो। अब बल्ल देखिन्छ यी आर्टिफिसियल जस्तो छैन, हेर न ती पिङ्क रे मुन पनि, मुभिनमा देखाउनु जस्तो छैन मुन पनि के। त्यो त जाने
स्कुटी पुग्छ क्या भोलिसम्म त।
यहाँ अहिले चाहिँ नउठ्ने, स्कुटी लगेर मुनै भेट्न गयौँ भने त फेरि कस्तो दामी हो त, हेर त। अब दोस्तहरू चाहिँ भालभाङ हुन्छ, अघि गएर भन्छु। हिँड्दैछ हिँड्छु हिँड्छु। यहाँनिर मगर सङ्ग्रहालय खुल्या रहेछ, टिकटकमा देखाएको थियो मैले। यो पछाडिपट्टि मगरहरूको ड्रेस, कला संस्कृतिहरू सब झुल्किरहेको हुन्छ यो मगर संस्कृतिभित्र। सबभन्दा बढी बस्ने जनताहरू घोराइको यतै हो कि। बिहानदेखि बेलुकीसँग मेला लागेको जस्तो हो डेली यो ठाउँमा। सिधै सिधै यताबाट लग, यो ठाउँमा जहिले त्यस्तै हो। अनि नयाँ वर्षको भने के ए भित्र हेर्छ पुरै यहाँ मेलै छ हौ, मेला चाहिँ छ क्या हो। म जोतमा भन्दा चाहिँ मेला लागेको जस्तो हुन्छ, मेलै छ होला, छोडिदिउँ।
केटीहरू देखायो भन्छन् क्या, मान्छेको सोचाइ मैले बुझ्न सक्दैन, त्यही भएर आफ्नै थोपडा देखाउँछु। यो लखन पार्कको, यो लखन पार्कको हो कि मलाई त झ्याउ लाग्छ हौ।
पछाडि हो र त्यही हो त्यही।
अनि मेरो भिडियो बनायो टाइपको सोचिदिन्छन् केटीहरूले। अनि के भयो यहाँ फेरि, के भयो? हामीहरू बिबी चोकसम्म के किन अड्याएको छु तिमीहरूलाई?
अब लस्किन्छौँ
बिबी चोक जाने हो नि हामीहरू त, जाऊँ यहीँदेखि छुट्टिनु खोजेर त। यो चाहिँ बाल मन्दिर, हाम्रो केटाहरू आइपुग्यो कि नै, तर हामी बिबी चोकतिर है।
माछामा हो
न्यु इयरमा सब ठाउँ भ्याएपछि घुराइ सब एक राउन्ड हानेपछि, सबै राउन्ड एकचोटि घुराइ हानेपछि हाम्रो लिटल फरेस्ट फ्यामिली त छोड्नु भएन केटा हो, सानो जङ्गलवाला फ्यामिली। लिटल फरेस्ट पनि हामी धेरै फरेस्ट नाम भएर जान्छौँ क्या जस्तो मान्छु, मतलब सानो जङ्गल के, सानो जङ्गल भनेरै मन पऱ्यो होला लिटल फरेस्ट हामीलाई। अब हाम्रो फ्यामिलीहरू छोड्नु भएन, एकछिन चाहिँ ह्याप्पी न्यु इयर भन्न जाँदैछौँ केटा हो। ल केटाहरूको आज ह्याप्पी न्यु इयर यस्तै भयो। ल ह्याप्पी न्यु इयर 2022 सालको नयाँ वर्ष। हाम्रो त टोलीहरू फेरि टोलीहरू यहाँ बसिरहेको छन् नि, यहाँ बसिरहेको छन्। ठिक छ, हामीहरू पनि निस्किने अब सकिएको। अब यसपछि एकछिन प्लान हुन्छ नरेन लिम्बूलाई हेर्न जाने कि नै, अनि त्यसपछि सकिएको। ल ह्याप्पी न्यु इयर दोस्त।
ह्याप्पी न्यु इयर साथी,
ल यस्तै छ, अहिले कुरा गरौँ ल त्यसको।
Good night.
ल गुड नाइट, राम्रोसँग जानु, 50 किलोमिटर मात्र पुगिजान्छन् केटाहरू एक घन्टामा। ल बाई बाई, ल जाऊ है राम्रोसँग, फेरि भेटौँला नेक्स्ट टाइम। हामी उता आयौँ भने, नत्र तिमीहरू यता आयो भने। ल बाई। यस्तै छ केटा, हाम्रो चाहिँ अब एकछिन प्लान हुन्छ कहाँ के जाने, त्यसो सकिएको नयाँ वर्ष यसरी हुँदैछ। ल bye bye, happy new year है। के भइरहेको छ यहाँ लिटल फरेस्ट फ्यामिलीलाई हाम्रो ह्याप्पी न्यु इयर भन्न मात्र केटा। आज रमाइलो होला, माथि त माहौल नै छुट्टै होला। किन हो त पानी आउने?
Happy new year, happy new year. नमस्ते, happy new year. New year हुँदैछ, कस्तो छ तिम्रो न्यु इयर? आज त बवाल थियो होला नि यहाँ त कार्यक्रम के त लास्टै ब्याग रहेछ त पुरै हुँदैछ कार्यक्रम। हामी किन बस्दै बस्दैनौँ, हामी त प्याक गरेर लडेर जान्छौँ।
आज नयाँ वर्षमा जे गर्यो डेली प्रायः त्यही दोहोरिन्छ अरे, त्यही भएर साँझ सुत्नुभन्दा अघि यो हानेर अब चाहिँ कामतिर फोकस हान्ने जोसमा दुई भाइ। इन्जोय। ल thanks for watching. यस्तै भयो हाम्रो न्यु इयर चाहिँ सकिएको। अब यहाँदेखि अब खाजाहरू लगेर घर जाने, इन्जोय। सकिएको सकिएको सकिएको, bye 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 bye. के कस्तो लाग्यो पनि के भन्ने, हजुरहरूको न्यु इयर कस्तो भयो कमेन्टमा भन्नु मन लाग्यो भन्नु होला, नत्र होप सबको राम्रै भयो होला। ह्याप्पी न्यु इयर 2082। आज चाहिँ बिन्दास भन्न पाइयो कि happy new year, happy new year, happy new year. भोलिदेखि फेरि ह्याप्पी न्यु इयर भन्न मिल्दैन, एक दिन पुरानो भइहाल्छ। अनि आजको भ्लग जति हेर्नुभयो यो चाहिँ डे 1 होइन, पेज 1 अफ 365 डेज क्या, होइन कि 365 को पेज 1 हो आजको यो भ्लग। अब 65 सम्म डेली दिने हो कि के हो, हुँदैछ हुँदैछ बिस्तारै।
365 days, 365 ways.
365 days 365 वेजमा आउँछ। अब thanks for watching, धेरै धेरै धन्यवाद। ह्याप्पी न्यु इयर सबजनालाई, बाई बाई। यसरी सक्यो हाम्रो 82 साल। ल सरी, ह्याप्पी न्यु इयर तिमीलाई पनि। यसरी सक्यो हाम्रो। ल ह्याप्पी न्यु इयर।
Happy new year.
ओ भन्दै ह्याप्पी न्यु इयर। ल सकिएको हाम्रो यसरी न्यु इयर चाहिँ। अब यो सक्यो आजको दिन यति मात्र। आज नयाँ वर्षमा चाहिँ घरै सुत्ने केटा हो। हिजो गयो जे जानु थियो, अब आजदेखि फेरि घरतिरै हो, किनभने चाहिँ आज घर सुत्यो भने प्रायः चाहिँ घर सुत्नुपर्छ अरे कि, त्यो भएर त्यही भन्थ्यो। नयाँ वर्षको दिन गरेका कामहरू जहिले दोहोऱ्याइरहनु पर्छ अरे, प्रायः जहिले भन्दा पनि प्रायः चाहिँ त्यही दोहोरिन्छ अरे भन्ने सुन्थेँ। त्यही भएर आज गुड मात्र गरे आयो क्या, त्यही भएर आज पैसा नि खर्च नगर्ने सोचमा थिएँ, वर्षभरि पैसा खर्च गर्दैन भनेर। इन्जोय साथीभाइहरू, thanks for watching, bye bye. अनि आज यहाँ चाहिँ आज यहाँ अलि सानोतिनो प्रोग्राम चाहिँ छ जस्तो छ। हामी यता ह्याप्पी न्यु इयर भेट्न आएको थियौँ, फोनै छुट्याएछ क्या उतै, एकछिनमा आउँछौँ। कसो कसो यतै सम्झ्यो। यस्तो छ केटा हो, के गर्नु, फोन सोन छोडेर जान लागेको छोरो। यो बाटोमा सम्झ्या भएपछि के गर्थ्यो, फर्किनै पर्थ्यो। पूजालाई तनाव। Bye bye, enjoy happy new year.
त्यो फ्लास बल्दैन के?
Phone चाहिँ तर बचायो केटादेखि खस, यो चोटि चाहिँ खस्दैन, यो अलि पहिला खसिरहन्थ्यो नि, अब चाहिँ खस्दैन। happy new year यसरी ल, happy new year केटा हो, इन्जोय सबजनालाई।
Happy new year, happy new year 2082।
ल 2082 को बाई बाई।
म लाइभ।
गएको ल फ्यामिली टाइम, अब चाहिँ फ्यामिली टाइम।